दिपेन्द्रजी, यो मेवा खेतीमा लाग्न चाहने युवाहरूलाई तपाईँको कस्तो सहयोग रहन्छ?
होइन, मेवा खेती मात्रै होइन, कृषिमा केही गर्छु भन्ने चाहना भएका साथीहरूलाई म विज्ञ नभए पनि धेरै कुरोको सल्लाह दिन सक्छु र यहाँहरूले मसँग केही सल्लाह लिन चाहनुहुन्छ भने मेरो 9801918213, 9801918213 र 9854027013।
फेरि फोन नम्बर भनिदिनु। हजुर हजुर, फेरि भनिदिनु फेरि।
यसमा वाट्सएप पनि छ, 9854027013मा वाट्सएप पनि छ।
हजुर,
यदि यो नम्बरमा तपाईँहरूले कल गर्नुभयो भने म तपाईँहरूलाई मैले जाने बुझेका कुरा र तपाईँहरूलाई एउटा हौसला दिन सक्ने क्षमता म राख्छु र केही केही मात्रामा मसँग ज्ञान पनि छ, त्यो ज्ञान यहाँहरूलाई म दिन सक्छु। त्यो नेपालमा अब तपाईँ हामी लाग्यौँ भने यो सरकारले मात्रै देश बनाउने होइन, देश बनाउन जनतै लाग्नुपर्छ। जनता भनेको तपाईँ हामी नै हौँ। तपाईँ हामी यदि लाग्यौँ र गऱ्यौँ भने नहुने कुरा केही छैन। प्रयास गर्नुपर्छ। एकपल्ट भएन भने भयो, भएन भन्दैमा छोडी चाहिँ हाल्नु हुँदैन। लागि पऱ्यो भने, हिँडिरह्यो भने अवश्य गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ मलाई।
यो मेवा खेती अब यहाँको योजना अनुसार सफल भयो, राम्रो हुँदाखेरि सफल होस् भन्ने पनि हाम्रो कामना हो। कति जति आम्दानी हुने लक्ष्य राख्नुभएको छ यहाँले अनुमानित?
यो मेवा त यस्तो हो, यदि राम्ररी उत्पादन गर्न सक्यो भने एक बिघामा यदि मेवा राम्ररी सफल हुन सक्यो र उत्पादन राम्रो भइदियो भने तपाईँले नसोचेको आम्दानी हुने रहेछ, नसोचेको।
हजुर,
अब यहाँ हामी 10,000 20,000 रुपियाँ कमाइ भयो भने ए कति राम्रो कमाइ भयो भनेर सोच्छौँ, तर 10-20 हजार होइन, राम्रो किसिमको माटोको छनौट र हावापानी यदि मिलियो र मेहनत हामीले गऱ्यौँ र फलाउन सक्यो भने लगभग लगभग एक बिघामा सामान्यतः 10 लाखसम्मको मेवा फलाउन सकिन्छ
एक सिजनमा।
एक सिजनमा।
हजुर हजुर, खर्च काटेर
खर्च काटेर 10 लाख रुपियाँ बच्न सक्छ।
10 लाख। हजुर,
यो अति उत्तम व्यवसाय हो कृषिमा।
कृषिमा यो गुनिलो फल पनि हो नि होइन?
गुलिलो फल पनि बजार यसको गाह्रो छैन, किनभने अब हामीले कस्तो भने मेवा पाक्नुभन्दा अगाडि चाहिँ टिपिदिनु भएन, किनभने बजार पाउनको लागि स्वादिष्ट चिज उत्पादन गर्न सक्नु पऱ्यो।
गाह्रो छैन। हजुर
अब स्वादिष्ट र स्वास्थ्यकर उत्पादन गर्न सक्नु पऱ्यो। स्वास्थ्यकर भन्नाले कस्तो हुन्छ भने हामीले काँचैमा पाक्नुभन्दा अगाडि नै त्यसलाई टिपेर बजारमा पुऱ्याएर केमिकल हालेर पहेँलो पार्यौँ भने त्यो स्वास्थ्यकर पनि हुँदैन।
हजुर
त्यो भएको हुनाले स्वास्थ्यकर हुनको लागि चाहिँ के भने बोटमा पहेँलो हुन थालेपछि बल्ल टिप्ने। बजारको समस्या नभएको हुनाले हामीले जस्तो इन्डियाबाट 12-15 दिन लागेर आउनुपर्ने मेवा चाहिँ उनीहरूले त्यस्तो पाक्न थालेको मेवा टिपेर ल्यायो भने बाटोमा कुहिन्छ, बाटोमा पाकिहाल्छ।
हजुर हजुर हजुर
अनि त्यो भएको हुनाले उनीहरू चाहिँ काँचै मेवालाई यहाँसम्म ल्याउँछन्। यहाँ ल्याएपछि भोलि बेच्नु छ भने आज केमिकल हाल्छन्, आज केमिकल हालेर भोलि पकाउँछन्।
हजुर।
त्यो चाहिँ स्वास्थ्यकर पनि भएन, स्वास्थ्यकर पनि भएन र स्वाद पनि मिठो हुँदैन। तर हामीले अब यहाँ अब हाम्रो मेवा चाहिँ के भने नजिकै बजार जस्तो काठमाडौँमा हामीले पुऱ्याउनु पऱ्यो भने पनि यहाँ 4-5, 5-6 घन्टामा काठमाडौँ पुग्छ भने आज टिपेको माल भोलि बजारमा उपभोक्ताले पाउन सक्नुहुन्छ।
कुन समयमा चाहिँ मेवा बजारमा ल्याउने?
यो मेवा त कस्तो भने लगभग लगभग 12 मास जस्तै हुने हुँदो रहेछ मेवा। त्यस्तो के भन्छ एकैपल्ट मेवा जस्तो आँपहरू जस्तो एकैपल्ट फल्दैन मेवा।
फल्दैन। हजुर
मेवा फल्दै जान्छ, पाक्दै जान्छ, पाक्दै जान्छ, टिप्दै गरौँ।
हजुर।
यो लगभग लगभग समय मिलाएर गर्न सक्यो भने बाह्रै मास मेवा उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ।
यो बिउ छनौटहरूमा पनि ध्यान पुर्याउनु पर्छ नि होइन?
बिउ यो सबभन्दा अहिले चलेको मेवा भनेको रेड लेडी 786 भन्ने जातको चाहिँ सबभन्दा उत्तम मानिन्छ।
हजुर। कुन प्रजाति, यो इन्डियातिरको हो कि यो थाइल्यान्डको हो?
यो थाइल्यान्डबाट आएको हो।
हजुर
हुन त अब इन्डियामा पनि अहिले धेरै यसको जातहरू विकास गरिसकेको छ।
हजुर।
त्यो इन्डियाको जात पनि नराम्रो त छैन, तर सबभन्दा राम्रो मानेको चाहिँ रेड लेडी नै हो।
भनेपछि अघि यहाँले पनि भन्नुभयो त्यो मेवाको बिचमा अन्तर्जातीय अन्तरबाली पनि लगाउन सकियो।
बाली अन्तर्बाली सकिन्छ, अन्तर्बाली लाएन भने झन् गाह्रो हुन्छ, अन्तर्बाली त लाउनै पर्छ।
हजुर हजुर
र कस्तो छ भने कृषि व्यवसाय कस्तो हो भने लगाएर छोडेर मात्रै हुने व्यवसाय होइन, कन्टिन्यू एकजना दुईजना त्यसमा लागि परिराख्यो भने अत्याधिक उत्पादन लिन सकिन्छ।
हजुर हजुर। यो मेवा खेती यहाँको अब पूर्ण रूपमा सञ्चालनमा आयो भने कतिजनालाई रोजगारी दिने लक्ष्य राख्न सकिन्छ?
अब मेरो त यो थोरै ठाउँमा गरेको छु मैले, त्यही पनि 3-4 जनाको रोजगारी यहाँ हुनसक्छ।
हजुर
किनभने यो मेवाको बोट पनि अब हामी लोकल कुखुरा पाल्दैछौँ, लोकल कुखुराको लागि पनि घर तयार छ।
हजुर हजुर
त्यसपछि यो भित्र अब त्यो लोकल कुखुराको मलबाट यहाँ बालीहरूलाई के अरे प्रोटिन पुग्यो भने बाली पनि राम्रो फल्छ।
हजुर हजुर
अनि त्यो भएको हुनाले अब यहाँ 4-5 जनाले चाहिँ रोजगार पाउने सम्भावना हुन्छ।
हजुर। त्यो लोकल कुखुरा चाहिँ थुनेर पाल्नुहुन्छ कि खुल्ला?
होइन, हामी पुरै खुल्ला पार्ने, लोकल भनेपछि पुरै खुल्ला,
ए फ्री रेन्ज भन्छ नि अहिले, चर्न दिने।
पुरै चर्न दिने। हामी त के अरे यो के भन्छ दाना, जुन यो दाना नखुवाउने, दाना बचत गर्ने भएन, दाना खुवाएपछि त लोकल हुँदै भएन नि।
हजुर हजुर। हजुर हजुर, दानामा बचत गर्ने। हजुर, अनि कति पाल्ने लक्ष्य राख्नुभएको छ त?
यो
यहाँको खोर पनि यहाँ देख्दैछु म। हजुर,
अब लक्ष्य चाहिँ के भने महिनाको लगभग लगभग 200वटा कुखुरा पर महिना उत्पादन गर्ने योजना हो।
सुरुमा। हजुर,
भनेपछि लगभग लगभग 1000 कुखुरा हुनसक्छ।
लोकल अब यहाँ पर्यटन होटल व्यवसाय पर्यटनसित पनि जोडिनु भएको छ, बजारको त अप्ठ्यारो भएन होइन?
होइन, बजारको त त्यति सहज छैन, किनभने अघि मैले यहाँलाई भने कि भनिनँ, अहिले पनि सबै उत्पादन गर्नेतिर लाग्नुपर्छ।
हजुर हजुर हजुर
बजार चाहिँ कमजोर छ, उत्पादन बढी छ र के अरे खर्च कम छ।
हजुर
अब किनभने अब सबैले पाल्ने सबैले पाल्ने, कसले त्यो किनेर खाने जस्तो भइसकेको छ।
हजुर।
अब त्यो पनि अहिले लोकल कुखुरा अलिक महँगो पर्ने भएको हुनाले अब ब्रोइलरै बढी बिक्छ लोकलभन्दा। अब त्यो पनि त्यति गाह्रो नहुँदैन, बेच्न सकिन्छ।
हालखबर पेज मार्फत अरू केही भन्न चाहनुहुन्छ?
ल, यो समाचार यहाँले सम्प्रेषण गरिदिनु भएकोमा यहाँहरूलाई हालखबर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, नमस्ते नमस्ते।
हस्, नमस्कार।